साथीहरू, प्रधानमन्त्री सुसिला कार्कीले हिजो कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र गगन थापासँग धेरै लामो संवाद गर्नुभयो भन्ने समाचार आएको छ। यो साह्रै राम्रो कुरा हो। प्रधानमन्त्रीको चाहना पनि छ कि दोस्रो तहका नेताहरूसँग संवाद गर्ने, अहिलेको विषम परिस्थितिलाई किनारा लगाउनलाई उहाँ धेरै नै तत्पर भइराख्नु भएको छ। उहाँले दोस्रो तहका नेताहरूसँग नै संवाद गरेर यो अहिलेको परिस्थितिलाई टुङ्ग्याउन गइराख्नु भएको छ। साँच्चीकै जेनजी पुस्ताहरूले माग गरेको पनि पहिलो तहका नेताहरू फेलियर भइसके, यही नेताहरूलाई बारम्बार देख्दा देख्दा नेपाली जनताहरू इरिटेसनमा गइसके, नेपाली जनताहरूले यिनीबाट अब पाउनुपर्ने केही पनि छैन, जति पाउनुपर्ने पाइसके भनेर जेनजी पुस्ताहरूले पनि माग गरेको हुनाले उहाँले दोस्रो तहका नेताहरूसँगको वार्तालाई निरन्तरता दिनुभने कुरा आएको छ। यो राम्रो कुरा हो। प्रधानमन्त्रीले जुन गर्नुभएको प्रयासलाई पार्टीहरूले पनि स्वीकार गरेर पार्टीहरूले पनि नेतृत्व पुस्तान्तरण गरे अहिलेको स्थिति सामान्य रूपमा नै जुन विषम परिस्थिति छ यो लाग्न सक्थ्यो। तर पार्टीहरूका नेताहरूको आफ्नो द्वन्द्व र आफ्नो घमण्डले गर्दा अहिलेसम्म देशले निकास पाउन सकेको छैन, देशमा अझै पनि शान्ति छाउन सकेको छैन। अहिले तत्काललाई शान्ति देखिए तापनि विभिन्न आक्रोशित व्यक्तिहरू आपसमा लड्न गइरहेका छन्, समाजमा एउटा वितृष्णा फैलिरहेको छ। त्यही भएर पार्टीहरू पनि सुध्रेर जानुको विकल्प छैन। त्यही भएर प्रधानमन्त्रीले पनि दोस्रो तहका नेताहरूसँगको छलफललाई एकदम तीव्रता दिनुभएको छ। उहाँले दोस्रो तहका नेताहरू मार्फतबाट चुनाव गराउनको लागि उहाँ पहल गरिराख्नु भएको छ। पहिलो तहका नेताहरू फेलियर भइसके भनेर जेनजीहरूले यत्रो ठुलो आन्दोलन गरे तापनि यी नेताहरूको सुध्रिने छाँटकाट अझै पनि छैन। यी नेताहरूले राजीनामा दिएर किनारा लागेर देशलाई एउटा मुक्ति दिनुपर्नेमा अझै पनि वही नेताहरू अघि पछि हिँडिरहेका छन्।